साउन भदौतिर चाहिँ जुन खालको यसको पूर्ण क्षति विवरण लिएर क्षति विवरण इन रूवी भ्याली 4। यहाँ चाहिँ गत यो भनौँ न असार साउन र भदौको बाढीले चाहिँ माथिबाट आएको पहिरो, बाढी पहिरो भनौँ न, त्यसले चाहिँ पाँच घर चाहिँ पूर्ण क्षति पुर्याएको छ होइन। यसले गर्दा चाहिँ आज गाउँपालिकाबाट चाहिँ जुन 5-6 जना हाम्रो यो अध्ययन टोली अथवा यो प्रतिवेदन सङ्कलन र क्षति विवरण सङ्कलन टोली चाहिँ आएको छौँ। यसले चाहिँ हामी यो अब पालिकाबाट चाहिँ के के गर्न सकिन्छ, गाउँपालिकाबाट गर्न सक्ने सहयोग अथवा यसमा गर्न सक्ने राहतहरूको व्यवस्था गर्नलाई चाहिँ हामी खटेका छौँ। यो टोलीले चाहिँ अब भनौँ न यसो चाहिँ यो भिरमुनि
यस्तै भएको मात्रै भनेको मैले
पहाडकै मुनि चाहिँ बस्ती रहेछ। यसले गर्दा चाहिँ क्षति भएको रहेछ।
तलतिर
यसमा चाहिँ अब कुखुरा फार्मदेखि लिएर अब कृषि फार्म पनि रहेछ यता गोलभेडा फार्म। त्यसको चाहिँ मानवीय क्षति चाहिँ भएको छैन, तर पनि एकदम राम्रो कुरा हो। अरू चाहिँ एकदम नराम्रो तरिकाले क्षति भएको रहेछ। त्यसैले आज चाहिँ हाम्रो यो घर धनी दाइ पनि हुनुहुन्छ, बिजोगमै हुनुहुन्छ उहाँ पनि। घर बार बिन भएर यतै गोठ बनाएर बसिरहनु भएको रहेछ। घरबार बिन भए पश्चात चाहिँ अब गोठमा अब एकदम अप्ठ्यारै स्थितिमा बस्नु भएको छ। गोठ चाहिँ यता रहेछ है, दाइको यतातिर छ यो गोठ चाहिँ, यतै बसिरहनु भएको छ। अब हामीले हेर्दा चाहिँ अब त्यो बाढीले चाहिँ भयो भने नेपाल सरकारले अथवा गाउँपालिका सरकारले चाहिँ कहीँ मुआवजा प्लस अब यो राम्रो ठाउँको चाहिँ व्यवस्था गरिदिनु पर्ने देखियो। त्यसैले यो अब कुखुरा फार्म यो पनि रहेछ भने पश्चात चाहिँ अब यो एकदम यो दुर्गम ठाउँ भएर रूवी भ्याली गाउँपालिका वार्ड नम्बर 4 को यो एकदम दुर्गम ठाउँ भएर पनि यो चाहिँ टुप्पी डाँडा है, फेरि तपाईँहरूले नाम चाहिँ याद गरेर राख्नु होला, यो टुप्पी डाँडा हो।